हेलो एभ्रिवान, आज योभन्दा अगाडिको भिडियोमा हामीले डेरिभेटिभ सकियो, एप्लिकेसन अफ डेरिभेटिभ पनि सकायौँ, डेरिभेटिभ पनि सकायौँ। अब आज चाहिँ हामी एन्टी डेरिभेटिभमा नयाँ च्याप्टरमा स्टार्ट गर्नेछौँ। आज हामी अब डेरिभेटिभ एन्टी डेरिभेटिभमा के छ, एउटा एन्टी सरी अब यहाँ के छ, एन्टी डेरिभेटिभ भन्न साथ यसमा चाहिँ एउटा एन्टी भन्ने छ, एउटा डेरिभेटिभ छ, दुईटा वर्ड मिलेर बनेको छ। डेरिभेटिभ त हामीले पढेर सकाइसक्यौँ। एन्टी डेरिभेटिभ भनेको के रहेछ भन्दाखेरि डेरिभेटिभको ओपोजिट काम गर्नेलाई नै एन्टी डेरिभेटिभ भनिँदो रहेछ। इन्भर्स काम गर्ने कि डेरिभेटिभको इन्भर्स काम गर्ने। जस्तै यसलाई के पनि भनिँदो रहेछ भन्दाखेरि इन्टिग्रेसन पनि भनिँदो रहेछ। यसलाई एन्टी डेरिभेटिभको अर्को नाम के रहेछ, इन्टिग्रेसन। अब इन्टिग्रेसन भनेको के रहेछ, इन्टिग्रेसनको मिनिङ के रहेछ भन्दाखेरि जम्मा गर्ने, कलेक्ट गर्ने भन्ने बुझिन्छ इन्टिग्रेसनबाट। अब हामी कसरी यो किन युज हुन्छ एउटा यो पनि बुझौँ। अब इन्टिग्रेसन एन्टी डेरिभेटिभ पढ्छौँ तर किन पढ्छौँ, कस्तो ठाउँमा युज हुँदो रहेछ त्यो पनि त बुझ्नु पर्यो। अब जस्तै म एउटा इक्जाम्पल दिएर बुझाउँछु। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस, यो वाइ एक्सिस भयो। अब यदि यसमा कुनै पनि ट्रायङ्गल छ, यो कुन हो, यो ट्रायङ्गल, यसको एरिया हजुरहरू पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न? इजिली पत्ता लगाउन सक्नुहुन्छ। यसको फर्मुला लगाएर तपाईँहरू इजिली पत्ता लगाउन सक्नुहुन्छ ट्रायङ्गलको। यो भनेको चाहिँ ट्रायङ्गल हो, इजिली यसको एरिया पत्ता लगाउन सक्नुहुन्छ। अब यसको एरिया पत्ता लगाउन सकिन्छ, तर तपाईहरू के यसको एरिया पत्ता लगाउन सक्नुहुन्छ? यसको एरिया पत्ता लगाउन सक्नुहुन्छ। यसको एरिया त पत्ता लगाउन गाह्रो छ। कुनै पनि वेबको फर्ममा छ अनि कुनै पनि कर्भको फर्ममा छ भने एरिया पत्ता लगाउन गाह्रो हुन्छ। यस्तो टाइममा चाहिँ इन्टिग्रेसनको युज गरिन्छ। कसरी इन्टिग्रेसनको यस्तो टाइममा चाहिँ यस्तो कुरा आउँदाखेरि, यस्तो फर्ममा हुँदाखेरि यसको एरिया पत्ता लगाउनको लागि चाहिँ इन्टिग्रेसन चाहिँ युज गरिन्छ। अब जस्तै कसरी इन्टिग्रेसन यसलाई कसरी युज गरेर एरिया पत्ता लगाइन्छ भन्दाखेरि अब यसलाई चाहिँ सानसानो टुक्रा टुक्रा लगेर चाहिँ हामी एरिया पत्ता लगाउन सक्छौँ। जस्तै एउटा यो सानो एरिया लग्यौँ, अब सबैबाट सानसानो एरिया लगेर हामीले यसको चाहिँ इन्टिग्रेसन युज गरेर हामी एरिया पत्ता लगाउन सक्छौँ। जस्तै सपोज हामीले यो एरिया लग्यौँ, सानसानो एरिया लग्यौँ, अब यसलाई मानौँ हामी डिएक्स, यो पनि डिएक्स सानो, अनि त्यसपछि यसलाई मानौँ वाइ वान, यसलाई मानौँ वाइ टू, यस्तै गरेर हामीले डट डट धेरै सबैलाई चाहिँ सानसानो एरिया मानेर चाहिँ गर्ने हो। अनि त्यसपछि टोटल एरिया के हुँदो रहेछ, टोटल एरिया के हुँदो रहेछ भन्दाखेरि अब यो चाहिँ कस्तो फर्ममा छ, यो त एउटा हेर्नु है, यो कस्तो फर्ममा छ भन्दाखेरि हामीले जुन एउटा यो सानो एरिया मान्यौँ नि, यो एरिया भनेको त अब रेक्ट्याङ्गलको फर्ममा छ। रेक्ट्याङ्गलको फर्ममा छ भने रेक्ट्याङ्गलको फर्मुला के रहेछ, लेन्थ इन्टु ब्रेथ हो। लेन्थ भनेको वाइ वान इन्टु ब्रेथ भनेको डिएक्स छ। अब अर्को के रहेछ, प्लस अर्को के छ, वाइ टू इन्टु डिएक्स भन्ने अर्को भयो। यस्तै गरेर यो भनेको त वाइएनसम्म हुन्छ, कतिसम्म हुन्छ, वाइएनसम्म हुन्छ, वाइएन इन्टु डिएक्स भन्ने हुन्छ। यसमा जति पनि हुन्छ त्यसमा सानसानो एरिया, एकदम टुक्रा टुक्रा एरिया लगेर चाहिँ हामीले गर्ने हो। अब टोटल एरिया के हुँदो रहेछ भन्दाखेरि y one plus y two plus dot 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 plus यो भनेको चाहिँ वाइएन, यो मानौँ। अब डिएक्स त के भयो, कमन आयो। अब यसरी चाहिँ हामीले टोटल एरिया पत्ता लगाउन सक्ने हो। अब यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि चाहिँ समेसन, यसलाई हामी के भन्न सक्छौँ, समेसन वाइ इन्टु डिएक्स हो कि होइन। यो भनेको समेसन वाइ इन्टु डिएक्स हामी लेख्न सक्छौँ यसलाई। यो भनेको एन वानदेखि एनसम्म, के एन वानदेखि वानसम्म गरेर हामीले यसको टोटल एरिया पत्ता लगाउन सक्छौँ। के यसबाट पत्ता लगाएको एरिया करेक्ट हुन्छ? करेक्ट हुन्छ कि हुँदैन? यसबाट पत्ता लगाएको एरिया करेक्ट हुन्छ? हामीले त यो रेक्ट्याङ्गल, यसलाई हामीले एउटा रेक्ट्याङ्गल मानेर एरिया निकाल्यौँ यसरी। यो करेक्ट हुन्छ कि हुँदैन? यो करेक्ट हुँदैन। कसरी करेक्ट हुँदैन भन्दाखेरि यदि हामीले यसलाई यहाँ जुम गरेर हेर्छौँ भने हेर्नुहोस् यसमा के छ, जुम गरेर हेर्दाखेरि यसमा अब यो पो अहिले पो रेक्ट्याङ्गल भयो, यसमा त यो सानो पिस बस जुन यो बचेको छ नि, यो यो बचेकोवाला छ नि यो जुन, यो चाहिँ अब यो सानो सानो टुक्रा, यसबाट पनि सानो टुक्रा बचेको हुन्छ, यसबाट पनि के सानो टुक्रा बचेको छ, यसले गर्दाखेरि सानो सानो इरोर आउन सक्छ। त्यसको लागि चाहिँ हामीले इन्टिग्रेसन युज गर्ने हो। अब यसको ठाउँमा चाहिँ यो युज गरेपछि हामी एकदम एब्सोल्युट करेक्ट आन्सर निकाल्न सक्दैनौँ, किनकि यसबाट यो भनेको के एक्ज्याक्टली यो रेक्ट्याङ्गल छ, एक्ज्याक्टली त रेक्ट्याङ्गल छैन। हामीले रेक्ट्याङ्गलको फर्मुला लगाएर त यो आन्सर निकाल्यौँ, तर एक्ज्याक्टली एब्सोल्युट एन्सर आउँदैन के। त्यो कारणले गर्दाखेरि यसमा त सानो सानो जुम गरेर हेर्दाखेरि त अब यहाँ सानो के बनेको छ, ट्रायङ्गल पनि बनेको छ, यहाँ पनि ट्रायङ्गल बनेको छ। यस्तै केसमा धेरै हुनसक्छ, अरू पनि हुनसक्छ। सानो सानो मिस्टेकले ठुलो मिस्टेक आउन सक्छ, रिजल्टमा के आउन सक्छ, प्रब्लम आउन सक्छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ इनकरेक्ट मान्छौँ हामी। त्यो कारणले गर्दाखेरि इन्टिग्रेसन हामीले अब इन्टिग्रेसन युज गर्ने हो। यसमा हामीले इन्टिग्रेसन गरेपछि हामीले बल्ल करेक्ट, एकदम करेक्ट आन्सर पत्ता लगाउनको लागि चाहिँ इन्टिग्रेसन युज गरिएको हो। Why dx. अब यसबाट चाहिँ हामीले एकदम करेक्ट एरिया निकाल्न सक्छौँ। इन्टिग्रेसनको युज के रहेछ, बुझ्नुभयो होला। इन्टिग्रेसन भन्ने बित्तिकै हामीले यस्तो कर्भवाला हुन्छ, त्यस्तो टाइपमा पनि, त्यस्तो तरिकाको क्वेसनमा पनि हामीले एरिया निकाल्न सक्ने कारणले गर्दाखेरि इन्टिग्रेसनको प्रयोग भएको हो। एउटा युजफुल त्यो हो यसको युज। अब यति बुझियो भनेपछि अब फर्मुलातिर लागौँ। इम्पोर्टेन्ट फर्मुलाहरू, यसमा चाहिने इम्पोर्टेन्ट फर्मुला के के रहेछन् चट्ट बुझौँ आरामले, हतार नगरेर। अब यो भनेको चाहिँ मैले के भनिसकेको छु, एन्टी डेरिभेटिभ भन्ने बित्तिकै डेरिभेटिभको ओपोजिटमा काम गर्ने हो। जस्तै अब एक्स पावर एनको एन्टी डेरिभेटिभ इन्टिग्रेसन के हुँदो रहेछ, एनको पावर। अब हामीले डेरिभेटिभमा के गरेको थियौँ, डिएक्सको पावर एनमा डेरिभेटिभमा हामीले के गरेका थियौँ, डेरिभेटिभसँग कम्पेयर गर्दै एन्टी डेरिभेटिभ पनि गरौँ। यसमा के गरेका थियौँ भन्दाखेरि पावरमा के छ, पावरमा त एन छ, पावरमा के छ, पावरमा एन छ, पावरमा एन छ भने पावरमा त एन छ, पावरमा एन छ भने जे पावरमा छ त्यसलाई फर्स्टमा लेखेका थियौँ। त्यसपछि एक्सको पावर एन, एनलाई केले वानले सब्ट्र्याक्ट हुन्छ पावर भनेको थियो, वानले सब्ट्र्याक्ट हुन्छ पावर भनेर यो भनेको चाहिँ हामीले यसरी डेरिभेटिभ गरेका थियौँ। अब एन्टी डेरिभेटिभमा के हुँदो रहेछ भन्दा एन्टी डेरिभेटिभमा एक्स जस्ताको त्यस्तै लेख्यौँ हामीले यो। अब पावरमा के हुन्छ, पावर एन जस्ताको त्यस्तै लेख्यौँ प्लस वान। पावरमा के छ, पावरमा एन प्लस वान छ। पावरलाई केमा लेखिँदो रहेछ, बाईमा लेखिँदो रहेछ। पावरलाई वानले प्लस पनि गरिँदो रहेछ, प्लस अर्को के छ, पावरलाई बाईमा पनि लेखिँदो रहेछ। एन्टी डेरिभेटिभमा एउटा यो फर्मुला भयो। जस्तै अब यसको इक्जाम्पल पनि दिइहाल्छु म एउटा। जस्तै यो कस्तो फर्ममा आउन सक्छ भन्दाखेरि एक्सको स्क्वायर डिएक्स भन्ने हुनसक्छ। यसको इन्टिग्रेसन के रहेछ, पावरलाई फर्स्टमा लेख्ने, पावरलाई के गर्ने, फर्स्टमा लेख्ने, पावरलाई फर्स्टमा लेख्ने। अब पावरमा के हुन्छ, पावरमा वान एड हुन्छ भनेर मैले भनेको छु। पावरमा जे छ त्यो पनि तल लेखिन्छ। यसको के हुँदो रहेछ, एन। एन भनेको के रहेछ, एन भनेको त 2 छ। यो फर्मुलासँग कम्पेयर गरेर एन भनेको के रहेछ, यो एनलाई केसँग कम्पेयर गर्ने, पावरसँग कम्पेयर गर्ने, 2 छ, 2 जस्ताको त्यस्तै लेख्यौँ, प्लस एक्सको पावर 3 बाई 3 आउँदो रहेछ यसको इन्टिग्रेसन। अब यस्तै गरेर अब हामी अरू पनि फर्मुलाहरूको बारेमा डिस्कसन गरौँ। जस्तै अब हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब डेरिभेटिभसँग कम्पेयर गरेर एन्टी डेरिभेटिभको फर्मुला के रहेछ, यो सेसनमा हामीहरू सबै फर्मुलाको बारेमा मात्र डिस्कसन गर्नेछौँ। जस्तै यसमा के छ, हामीले डेरिभेटिभको साइनको डेरिभेटिभ के निकालेका थियौँ, कस एक्स भन्ने थियो। अब एन्टी डेरिभेटिभ भनेको त ओपोजिट टु के रहेछ, डेरिभेटिभ हुन्छ, डेरिभेटिभसँग ओपोजिट हुन्छ। अब कसको के रहेछ, कस एक्स डिएक्सको फर्मुला के हुँदो रहेछ, यो भनेको चाहिँ कस भने साइनको डेरिभेटिभ कस हुन्छ भने कसको डेरिभेटिभ के हुँदो रहेछ, साइन एक्स प्लस सी हुँदो रहेछ। यो सी भनेको के हो, सी भनेको त कन्स्टेन्ट हो। यो सी किन लेखेको हो कतिपयले बुझ्नु भएको हुँदैन। त्यो कारणले गर्दाखेरि म यहाँनिर चाहिँ एउटा सानो कुरा भन्छु। जस्तै सी किन कन्स्टेन्ट किन लेखिएको भन्दाखेरि अब जस्तै एउटा हामी फङ्सन लेखौँ, एक्स स्क्वायर प्लस 5 भन्ने एउटा फङ्सन लेखौँ। एक्स स्क्वायर भन्ने एक्स स्क्वायर प्लस 5 एउटा फङ्सन हो, के हो, फङ्सन हो। यसको डेरिभेटिभ के हुँदो रहेछ त, यसको डेरिभेटिभ डाइरेक्ट भनिदिनु त आउनेले, यसको डेरिभेटिभ त टु एक्स हुन्छ, टु एक्स डेरिभेटिभ हुन्छ। एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो। फाइभको डेरिभेटिभ के हुँदो रहेछ, फाइभको डेरिभेटिभ त जिरो हुन्छ। यो एउटा कन्स्टेन्ट टर्म हो, कन्स्टेन्ट टर्मको डेरिभेटिभ के हुन्छ, जिरो हुन्छ। यसको यो डेरिभेटिभ हो, हामीले डेरिभेटिभ निकाल्यौँ। अब टु एक्सको एन्टी डेरिभेटिभ के रहेछ अथवा इन्टिग्रेसन के रहेछ टु एक्सको भन्दाखेरि टु एक्सको इन्टिग्रेसन पत्ता लगाउँदाखेरि इक्वल्स टु 2 भन्ने कमन आयो। अब एक्स भनेपछि एक्सको पावरमा के छ? एक्सको पावरमा 1 छ। यो कन्स्टेन्ट टर्म के हुन्छ? बाहिर आउँछ। कन्स्टेन्ट टर्म यसरी बुझाउँछु म, कस्तो छ भन्दाखेरि टु एक्सको इन्टिग्रेसन के हो भनेर भनेको छु मैले, इक्वल्स टु यसमा यो जुन कन्स्टेन्ट टर्म छ नि, यो 2 भनेको त एउटा कन्स्टेन्ट टर्म हो, कन्स्टेन्ट टर्म बाहिर आउँछ, बच्यो के? एक्स बच्यो अनि डिएक्स बच्यो। अब एक्सको पावरमा के छ? एक्सको पावरमा त 1 छ, केही पनि पावर छैन भन्नुको मतलब के रहेछ? एक्सको पावरमा 1 छ। अब पावरमा 1 छ भने 2 जस्ताको त्यस्तै हामीले यहाँ लेख्यौँ 2। अब एक्सको पावरमा 1 छ भने पावर सधैँ के हुन्छ? 1ले जोडिन्छ, 1ले एड गरिन्छ पावर। अब पावरमा जे छ तल पनि त्यही लेखिन्छ, 1 प्लस 1 लेखिन्छ, पावरमा जे छ त्यही लेखिन्छ। यो के हुँदो रहेछ भन्दाखेरि 2 एक्स स्क्वायर बाई 2 आयो कि आएन? आयो। टूले टूलाई काट्यो, टूले टूलाई काट्यो, त्यसको मतलब के रहेछ? एक्स स्क्वायर मात्रै हुँदो रहेछ। के रहेछ? एक्स स्क्वायर मात्रै हुँदो रहेछ। अब टु एक्सको डेरिभेटिभ एक्स स्क्वायर मात्रै हो त? टु एक्सको डेरिभेटिभ एक्स स्क्वायरमा, टु एक्सको एन्टी डेरिभेटिभ एक्स स्क्वायर मात्रै हो त? होइन नि, यसमा त 5 पनि छ। 5 त 0 भयो, के कारणले गर्दाखेरि 0 भयो? यो भनेको एउटा कन्स्टेन्ट टर्म हो, डेरिभेटिभ गर्दाखेरि 0 भएको, त्यो कारणले गर्दाखेरि कुनै पनि कन्फ्युज नहोस् भनेर यसमा चाहिँ कन्स्टेन्ट सी लेखिन्छ एन्टी डेरिभेटिभमा। किन लेखिँदो रहेछ सी बुझ्नुभयो होला। अब यति बुझिसकेपछि अब नेक्स्ट क्वेसनमा जाउँ। यसमा के छ? कसको डेरिभेटिभ के हुँदो रहेछ? कसको डेरिभेटिभ माइनस साइन छ। माइनस साइन छ भनेपछि यतातिर अब साइनको डेरिभेटिभ के रहेछ? साइन एक्सको इन्टिग्रेसन के रहेछ? कसको डेरिभेटिभ माइनस साइन एक्स छ। अब साइन एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? साइन एक्सको कस एक्स हुन्छ प्लस सी हुन्छ। ठ्याक्कै ओपोजिट हो कि एन्टी डेरिभेटिभले डेरिभेटिभको ठ्याक्कै ओपोजिट काम गर्छ। त्यो कारणले गर्दाखेरि यसमा माइनस साइन एक्स छ, माइनस अब यता आयो। यति बुझ्नुभयो होला। अब टेनको डेरिभेटिभ के छ? टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स छ। अब यसको मतलब सेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? Tan x, tan x plus c constant लेख्न नछोड्नु होला। एउटा कुरा यसमा के रहेछ? टेनको डेरिभेटिभ सेक स्क्वायर छ भने अब यहाँ सेक स्क्वायरको इन्टिग्रेसन के रहेछ? Tan x. ठ्याक्कै ओपोजिट काम गर्यो कि गरेन? गर्यो। अब त्यस्तै कटको डेरिभेटिभ के रहेछ यसमा? कटको derivative minus cosec square x भने अब कोसेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? कोसेक स्क्वायर, यसमा कटको के रहेछ? Minus cosec square x derivative रहेछ भने अब कोसेक स्क्वायरको इन्टिग्रेसन के रहेछ? यसमा माइनस छ, यसको मतलब minus cot x plus c हुँदो रहेछ। यति बुझ्नुभयो होला। अनि यति बुझियो भनेपछि अब यसमा के छ? सेक स्क्वायर, सेक एक्सको डेरिभेटिभ के छ? Sec x into tan x छ भने अब यसको sec x into tan x, यो भनेको सेक एक्स हो, सेक एक्स इन्टु टेन एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? सेक एक्स इन्टु टेन एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? डेरिभेटिभमा चाहिँ सेक एक्सको चाहिँ sec x into tan x हुन्छ, अनि सेक एक्स इन्टु टेन एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? सेक एक्स हुँदो रहेछ, सेक एक्स प्लस सी। अर्को अब यति भइसकेपछि अब कोसेकको डेरिभेटिभ हामीले यहाँ के निकालेका छौँ? कोसेकको डेरिभेटिभको फर्मुला के रहेछ भन्दाखेरि के हुन्छ? कोसेक एक्सको डेरिभेटिभ के हुँदो रहेछ? Minus cosec x into cot x, minus cosec x into cot x हुन्छ भने अब यहाँ कोसेक एक्स इन्टु कट एक्सको कट एक्स, यसमा डिएक्स लेख्न छुटेको रहेछ, यो डिएक्स लेख्नु होला यहाँ, डिएक्स, डिएक्सको इन्टिग्रेसन के हुँदो रहेछ? यसमा यो भनेको चाहिँ माइनसमा छ, नेगेटिभमा छ, त्यसको मतलब नेगेटिभमा कोसेक एक्स प्लस सी लेख्न नछोड्ने। यसरी एक अर्कासँग हामीले कम्पेयर गरेर चाहिँ फर्मुला डिस्कस गरिरहेका छौँ। अब यो ठ्याक्कै ओपोजिट रहेछ कि नरहेछ? ओपोजिट रहेछ, यसरी बुझियो। अब नेक्स्टमा जाउँ। अब यो भनेको चाहिँ हाइपरबोलिकवाला डेरिभेटिभको हाइपरबोलिकको केसमा हो। हाइपरबोलिकको केसमा मैले डेरिभेटिभ पढाइसकेको छु। डेरिभेटिभमा मैले के भनेको थिएँ भन्दाखेरि हाइपरबोलिकको केसमा साइन, कस, टेन यो तिनवटामा के छ? पोजिटिभ, पोजिटिभ, पोजिटिभ छ, अरू बचेको सबैमा नेगेटिभ, नेगेटिभ, नेगेटिभ छ। यहाँनिर इक्वल्स टु हुन्छ, इक्वल्स टु।
अब यति बुझियो भने अब यहाँ के रहेछ? साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कस हाइपरबोलिक एक्स रहेछ भने कस हाइपरबोलिक एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? Sine hyperbolic x. यसको ठ्याक्कै अपोजिट यसमा चाहिँ के को गरेको छ? कसको के रहेछ? साइन रहेछ। एक नम्बरमा हामीले कम्पेयर गरिरहेका छौँ है एकअर्कासँग। अब दुई नम्बरमा के रहेछ? दुई नम्बरमा के छ यहाँ? कस हाइपरबोलिक एक्सको डेरिभेटिभ के रहेछ? पोजिटिभमा छ, साइन हाइपरबोलिक एक्स। यसको मतलब साइन हाइपरबोलिक एक्सको, अब साइन हाइपरबोलिक एक्सको एन्टी डेरिभेटिभ के रहेछ? Anti derivative cos hyperbolic x equals to cos hyperbolic x। अब यसमा टेन हाइपरबोलिक एक्सको डेरिभेटिभ के छ? टेन हाइपरबोलिक एक्सको derivative sec hyperbolic square x छ भनेपछि अब सेक हाइपरबोलिक स्क्वायर एक्सको डेरिभेटिभ के रहेछ? Tan hyperbolic x, tan hyperbolic x plus c। कसले लेख्छ? यो त छुट्यो, प्लस सी। अब फोर नम्बरमा के छ यसमा? फोर नम्बरमा कट हाइपरबोलिक एक्सको डेरिभेटिभ के रहेछ? माइनसमा छ। अब यो भनेको के छ? माइनसमा छ, minus cosec hyperbolic square x रहेछ भने अब कोसेक हाइपरबोलिक स्क्वायर एक्सको इन्टिग्रेसन के हुँदो रहेछ? Integration minus cot hyperbolic x। यो भनेको माइनसमा छ, त्यो कारणले गर्दाखेरि माइनसमा भयो। कोसेक यो भनेको माइनस कोसेक हाइपरबोलिक स्क्वायर माइनसमा छ, कटको हो यो, कटको डेरिभेटिभमा, कट हाइपरबोलिकको डेरिभेटिभमा, त्यो कारणले गर्दाखेरि माइनस कट आयो। ठ्याक्कै अपोजिट काम गरिरहेको छ कि यसले। अब यति भएपछि फाइभ नम्बरमा के छ? सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ के छ? Minus sec hyperbolic x into tan hyperbolic x छ भनेपछि अब sec hyperbolic x into tan hyperbolic x, sec hyperbolic x into tan hyperbolic x, sec hyperbolic x into tan hyperbolic x को इन्टिग्रेसन के हुँदो रहेछ? इन्टिग्रेसन सेक एक्स हुन्छ, तर यसमा के छ? नेगेटिभ छ, त्यो कारणले गर्दाखेरि negative sec hyperbolic x plus c, sec I x plus c, sec hyperbolic x plus c हुन्छ, नेगेटिभमा हुन्छ। अब त्यस्तै यसमा सेम के छ यसमा? अब कोसेक एक्सको डेरिभेटिभ के रहेछ? माइनसमा छ, यो पनि के रहेछ? Cosec hyperbolic x into cosec hyperbolic x into cot hyperbolic एक्सको integration के हुँदो रहेछ? यो भनेको नेगेटिभमा छ, त्यो कारणले गर्दा नेगेटिभ के cosec hyperbolic x plus c हुँदो रहेछ। एकअर्कासँग कम्पेयर गरेर हामीले कसरी हुँदो रहेछ फर्मुला यो थाहा पायौँ। अब नेक्स्टमा के छ? यसमा पनि त्यही फर्मुलाकै कुरा छ। यो चाहिँ फर्मुला चाहिँ डाइरेक्ट पढ्नुपर्छ। जस्तै यसमा के छ, यो चाहिँ सबैले पढ्नु नै पर्छ, जसरी भए पनि जान्नु नै पर्छ। टेनको के रहेछ? टेनको यसमा डिएक्स भन्ने छुटेको रहेछ। यसमा के छ? डिएक्स भन्ने हुन्छ यहाँनिर, डिएक्स, यसमा डिएक्स, सरी, यसमा चाहिँ डिएक्स, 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 डिएक्स भन्ने। यसमा के रहेछ? टेन एक्स, टेन एक्सको, खालि टेन एक्सको के रहेछ? टेन एक्सको इन्टिग्रेसन के रहेछ? Log sec x plus c। अब कट एक्सको इन्टिग्रेसन के रहेछ? Log sine x, log sine x plus c। अब सेक एक्सको इन्टिग्रेसन के रहेछ? Log sec x plus tan x plus c भन्ने भयो। यसमा यो कोसेकको इन्टिग्रेसन के रहेछ? कोसेकको integration log cosec x minus cot x plus c हुँदो रहेछ। यति एउटा फर्मुला भयो। अब हामीले एउटा के फर्मुला जान्नुपर्छ भन्दाखेरि यसलाई हामीले के यसमा कोसेक एक्स डिएक्सको फर्मुला के रहेछ?
इन्टिग्रेसन के रहेछ? Log cosec x minus cot x plus c भन्ने हुन्छ। एउटा यसको अर्को इम्पोर्टेन्ट फर्मुला के छ भन्दाखेरि log tan x by a plus c हुन्छ यसको फर्मुला एउटा। यति भयो, यति चाहिँ जान्नुपर्छ फर्मुलाहरू। अब यसपछि चाहिँ अब हामी सबै यसपछि चाहिँ के छ? क्वेसन छ। अब यो भनेको 2081मै सोधेको क्वेसन छ, यसमा 81मै सोधेको क्वेसन छ। अब यसमा चाहिँ अब फर्मुला डिस्कस गर्दै अनि हामी क्वेसनलाई चाहिँ फर्मुला अनुसार जुन फर्मुला युज हुन्छ त्यसको एउटा एउटा क्वेसन गर्नेछौँ। अब यसमा चाहिँ के कस्तो टाइपको फर्मुला हुन्छ भन्दाखेरि एउटा बुझ्नुपर्ने कुरा कस्तो छ भन्दाखेरि एउटा बुकको बेसिक म्याथमेटिक्स बुकमा के छ? बेसिक म्याथमेटिक्स बुकमा चाहिँ चारवटा एक्सर्साइज छन्। चारवटा एक्सर्साइजमा फरक फरक खालको फर्मुला युज हुन्छ। त्यो कारणले गर्दाखेरि फर्स्ट एक्सर्साइज चारवटा एक्सर्साइज छन्, चारवटा एक्सर्साइज छन्, फरक फरक फर्मुला युज हुन्छ त्यसमा। त्यो अब फर्स्ट एक्सर्साइजमा कस्तो खालको फर्मुला युज हुन्छ भन्दाखेरि अब यो भनेको चाहिँ डिएक्स बाई इम्पोर्टेन्ट फर्मुला हुन् यिनीहरू। अब त्योभन्दा अगाडिको चाहिँ 11मा पनि पढ्ने कुरा हो त्यो। अब यसपछि चाहिँ 12मा भएका एक्सर्साइजको क्वेसन चाहिँ जस्तो जस्तो खालको क्वेसन हुन्छ त्यो अनुसारमा बेस भएका फर्मुलाहरू यो हो। जस्तै a square plus x square भन्ने यस्तो टाइपको क्वेसन आयो भने, यस्तो टाइपको क्वेसन आयो भने यसको फर्मुला के हुँदो रहेछ? यसको formula 1 by a tan inverse x by a plus c भन्ने यसको फर्मुला हुन्छ, एउटा फर्मुला भयो। अब अर्को के रहेछ? अर्को dx by x square minus a square equals to यसको फर्मुला के हुँदो रहेछ? यसको 1 बाई 2a लग यसमा के छ? X square minus a square छ भनेपछि x minus a by x plus a plus c एउटा फर्मुला यो हो। अब अर्को फर्मुला के रहेछ? पहिला सबै फर्मुलाको डिस्कस गरौँ, त्यसपछि क्वेसन गर्नेछौँ। यसमा a square minus x square, तर a square plus x square भनेको एउटै हो। A square plus x square भन्नु अथवा x square plus a square भन्नु एउटै हो, तर x square minus a square र ए स्क्वायर भन्नु र a square minus x square भन्नु त फरक हो। त्यो कारणले गर्दाखेरि फर्मुला पनि फरक हुन्छ। यसमा 1 by 2a log यसमा के छ? ए स्क्वायर माइनस एक्स छ भनेपछि यसमा a plus x by a minus x plus c, यो एउटा फर्स्ट एक्सर्साइजकोमा चाहिँ यस्तो फर्मुला युज हुन्छ। अब यो तिनवटा फर्मुला भयो। अब अरू तिनवटा फर्मुला के छ भन्दाखेरि यो भनेको चाहिँ सिम्पल फर्ममा छ, बाईमा छ तर डिभाइडको फर्ममा छ, सिम्पल फर्ममा छ भने अब अर्कोवाला चाहिँ हामी रुटको फर्मवाला formula dx by root under a square plus x square छ भने यसको फर्मुला के हुँदो रहेछ? यसको फर्मुला क्वेसनहरू यस्तै सोध्ने हो है। इक्जाममा कस्तो दिन्छ भन्दाखेरि यसको इन्टिग्रेसन के हुन्छ भनेर दिन्छ, अप्सनमा चाहिँ अब दुई तिनवटा अप्सन राखिदिएको हुन्छ, त्यसबाट चाहिँ हामीले आन्सर निकालेर टिक लाउनु पर्ने हुन्छ। यो भनेको एमसिक्यू बेस क्वेसन हो, यसबाट एमसिक्यू बेस क्वेसन यसरी आउन सक्छ। अनि यसको के हुँदो रहेछ भन्दाखेरि लग एक्स प्लस यसमा के छ? रुट, जुन रुट छ त्यही लेखिदिने, लग एक्स प्लस रुटमा के छ? रुटमा a square plus x square छ, यसमा a square plus x square छ, यसलाई यस्तै लेखिदिने। सी किन लेखेको मैले अगाडि बुझाइसकेको छु। अब सेकेन्ड क्वेसन कस्तो हुन्छ? Second formula dx by root अन्डरमा यसमा के छ अब? X square minus a स्क्वायरको फर्ममा हुँदाखेरि यसको के हुँदो रहेछ? लग हुन्छ, एक्स प्लस हुन्छ, यसमा के को फर्ममा छ? रुट एक्स स्क्वायर माइनस ए को square, x square minus a square भन्ने छ, यसलाई जस्ताको त्यस्तै लेखिदिने। यो यसलाई यसमा के छ? लग एक्स, यहाँसम्म त एउटै छ, log x log x plus plus एउटै छ। अब यसपछि के छ भन्दाखेरि रुटमा के दिएछ? A square plus x square दिएछ, यसमा पनि हामीले a square plus x square राख्यौँ। यसमा के दिएको छ? X square minus a square दिएको छ, हामीले के राख्यौँ? X square minus a square राख्यौँ। अब यसपछि एउटा कस्तो, अब कुनवाला बाँकी छ? Dx by root under a square minus x स्क्वायरवाला बाँकी छ यो। अब यसको फर्ममा चाहिँ कुन हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ sine inverse x plus c, यति याद गर्नुपर्छ तपाईहरुले। Sin inverse x by x sin inverse x plus c भन्ने चाहिँ यति फर्मुला हुँदो रहेछ यसमा। यो बुझियो होला। अब यति बुझियो भने ए प्लस सी। अब हामी चाहिँ योभन्दा अगाडिको क्वेसनमा जाऊँ। अब यो कुन अहिले भर्खर गरेको हामीले एउटा के गर्यौँ, एउटा फर्मुला हामीले 3 3 6वटा फर्मुला हामीले चाहिँ डिस्कस गरिसक्यौँ। यो कस्तो टाइपको फर्मुलामा छ भन्दाखेरि अब यो चाहिँ तपाईहरुले भन्नुपर्छ। यसमा के छ भन्दाखेरि dx by x square plus 9 छ कि छैन क्वेसनमा? क्वेसनमा dx by x square plus 9 छ। अब हामीले यसलाई dx by x square plus 3 square बनाउन सक्छौँ कि सक्दैनौँ? 9 भनेको के हो? 9 भनेको 3 स्क्वायर हो, 9 भनेको 3 स्क्वायर हो भने अब यसमा फर्मुलामा हेरौँ। अब एकचोटि फर्मुलामा हामीले ए स्क्वायर प्लस एक्स स्क्वायरवाला क्वेसन कहाँ गरेछौँ? A square plus x square यो भनेको यसमा भर्खर हामीले एउटा फर्मुला कस्तो डिस्कस गरेछौँ भन्दाखेरि dx by a square plus x स्क्वायरवाला discuss गरेछौँ। सर तपाईँले त a square plus x स्क्वायरवाला discuss गर्नुभएको छ, तर यो भनेको एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा भएको फर्मुला डिस्कस गर्नुभएको छैन भन्ने होला। फेरि यो भन्नु र यो भन्नु एउटै हो, यो त सबैले बुझ्छ मजाले। यसको के रहेछ फर्मुला? यसको 1 by a tan inverse x by a plus c भन्ने यसको यो फर्मुला हो। यसको फर्मुला यो एउटा फर्मुला हो। यति बुझ्नुभयो भने, यो फर्मुला जान्नुभयो भने यो क्वेसन गर्न कुनै पनि गाह्रो हुने छैन। यो एक्सर्साइजबाट आउने क्वेसन भनेको यस्तै यस्तै टाइपको क्वेसन आउँछ, त्यसैले फर्मुला मात्रै इम्पोर्टेन्ट छ। यो दुईटा एक्सर्साइजमा चाहिँ फर्मुला बुकको कुरा गर्ने हो भने यो दुईटा एक्सर्साइजबाट त्यस्तो क्वेसन आउँदैन, एमसिक्यू बेसवाला क्वेसन आउँछ धेरै जस्तो, अनि यस्तो टाइपको क्वेसन आउँछ, सजिलै आउँछ, फर्मुला जान्नुपर्ने हुन्छ, सबै मजाले गर्न सकिन्छ। अब यो फर्मुला युज गरेर अब हामीले यो फर्मुलासँग कम्पेयर गर्न मिल्यो मजाले। अब यसमा के दिएको छ? यो भनेको चाहिँ फर्मुला भइहाल्यो, यो फर्मुला भइहाल्यो। अब हामीले के गर्न सक्छौँ भन्दा सोल्युसन लेख्यौँ हामीले। क्वेसनमा के दिएको छ? क्वेसनमा गिभन, अब दिएको कुरालाई एकचोटि लेख्ने, दिएको कुरालाई एकचोटि लेख्ने, दिएको कुरालाई एकचोटि लेख्छौँ। अब हामीले के दिएछ क्वेसनमा? क्वेसनमा dx by x square plus 9 भन्ने क्वेसनमा दिएको छ। अब यति दिएको छ भने अब हामीले के लेख्न सक्छौँ? dx भनेको जस्ताको त्यस्तै लेख्यौँ, एक्स स्क्वायरलाई पनि जस्ताको त्यस्तै लेख्यौँ, तर यो 9 भन्ने छ नि, 9लाई चाहिँ हामीले 9 इक्वल्स टु 3 स्क्वायर हो कि होइन? 3 स्क्वायर भनेको 9 हो। अब यसमा चाहिँ हामीले 3 स्क्वायर लेखौँ, 3 स्क्वायर लेखौँ। अब यो फर्मुलासँग कम्पेयर गर्न लायकको छ कि छैन यो क्वेसन? यो भनेको फर्मुला, यो फर्मुलासँग कम्पेयर गर्न सकिन्छ। अब यसलाई हामीले यो फर्मुलासँग कम्पेयर गरौँ। अब यसलाई एक्स स्क्वायर प्लस ए स्क्वायरसँग dx by यो भनेको चाहिँ x square plus a square हुँदा योसँग कम्पेयर गर्न सकिन्छ। अब योसँग कम्पेयर गरेर चाहिँ हामीले आन्सर निकाल्ने हो। के हुन्छ भन्दाखेरि अब यो एक्स स्क्वायर भनेको चाहिँ एक्स स्क्वायर नै छ, एक्स स्क्वायर भनेको एक्स स्क्वायर, यो 3 स्क्वायर भन्ने छ नि, यो भनेको चाहिँ ए स्क्वायर मानौँ, 3 स्क्वायरलाई के छ ए स्क्वायर मानौँ। अब फर्मुलामा के छ भन्दाखेरि 1 बाई ए छ, यसमा के छ 1 बाई ए, 1 बाई यसमा के छ भन्दाखेरि ए स्क्वायर भनेको के रहेछ? ए स्क्वायर भनेको त 3 स्क्वायर रहेछ, ए स्क्वायर भनेको के रहेछ? 3 स्क्वायर रहेछ। त्यसको मतलब यो स्क्वायर स्क्वायरलाई नहेरौँ, यो स्क्वायर र यो स्क्वायरलाई चाहिँ हामी एकचोटि नहेरौँ। ए भनेको के रहेछ? ए भनेको त 3 रहेछ, ए भनेको 3 रहेछ, ए भनेको के रहेछ? ए भनेको चाहिँ 3 रहेछ, प्लस ए भनेको 3 रहेछ। टेन इन्भर्स जस्ताको त्यस्तै लेखौँ, टेन इन्भर्स जस्ताको त्यस्तै लेख्यौँ। अब एक्स पनि जस्ताको त्यस्तै लेख्यौँ, एक्सको ठाउँमा एक्स नै छ। अब ए को ठाउँमा के रहेछ? यो भनेको ए छ फर्मुलामा, फेरि फर्मुलामा ए छ भने ए को ठाउँमा के रहेछ? ए भनेको त 3 थाहा छ हामीलाई, ए भनेको 3 छ, प्लस सी जस्ताको त्यस्तै लेख्यौँ, आन्सर निस्कियो। यति बुझ्नुभयो होला। यो पनि 2081 मा सोधेको क्वेसन हो। यो यस्तै यस्तै क्वेसन सोध्छ यो च्याप्टरबाट चाहिँ फर्स्टमा।
अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनको यो क्वेसन हेर्नुहोस्, कस्तो इम्पोर्टेन्ट क्वेसन छ। 2077मा पनि सोधेको छ, 2075मा पनि सोधेको छ, 2071मा पनि सोधेको छ। मैले क्वेसन यसरी लिएको छु कि सेट पुरै कभर हुने गरी। थोरै क्वेसन छन् तर बारम्बार सोधेका क्वेसन छन् कि जस्तै यसको ठाउँमा चाहिँ बी राखिदिएको हुनसक्छ, ए को ठाउँमा बी राखिदिएको हुनसक्छ, यसको ए को ठाउँमा बी राखेको हुनसक्छ, कुनै क्वेसनमा ए को ठाउँमा सी राखेको हुनसक्छ, तर क्वेसन चाहिँ यस्तै टाइपको हुन्छ। अब अरू पनि सोधेको छ, धेरैचोटि सोधेको छ। मैले चाहिँ पुरै सेट कभर हुने गरी उस्तै उस्तै टाइपको क्वेसनलाई चाहिँ एकचोटि मात्रै गरेर मैले सबै क्वेसनहरू कभर हुने गरी चाहिँ क्वेसनहरू ल्याएको छु। त्यो कारणले गर्दा अब यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। क्वेसनले के भनेछ, पहिला चाहिँ क्वेसनले दिएको कुरालाई लेखौँ। पहिला क्वेसनले दिएको कुरालाई के छ, क्वेसनले के दिएको छ त्यसलाई लेखौँ। दिएको कुरा के छ, Given dx by root under 2ax minus x square छ। दिएको कुरा के रहेछ, यो रहेछ। अब हामीले योभन्दा अगाडि चाहिँ फर्मुला अब डिस्कस गरिसकेका छौँ। अब त्यो क्वेसन, यो जुन क्वेसन छ नि, कुनै फर्मुलासँग मिल्दोजुल्दो छ कि छैन? अब हामीले गरेको त फर्मुलामा के छ भन्दाखेरि एउटा मेन कुरा एकदम ध्यान दिएर हेर्नुहोस् है। A square plus x square, x square minus a square, a square minus x square, root under a square plus x square, root under x square minus x a square, a square minus x square, यसको यस्तो फर्ममा छ भने यो त्यस्तो फर्ममा छ? छैन। यो त एक्स स्क्वायर त छ तर ए स्क्वायरको फर्ममा त छैन। अब के गर्ने, यो कस्तो टाइपको क्वेसन हो, कुन एक्सर्साइजबाट आएको भनेर कन्फ्युज भइन्छ। यो भनेको चाहिँ यही फर्मुलाभित्रकै क्वेसन हो। अब यस्तो टाइपको क्वेसनलाई चाहिँ कसरी गर्ने म त्यो बुझाउँछु, हेर्नुहोस्। अब यसलाई चाहिँ हामीले त्यो फर्ममा बनाउने हो। कसरी बनाउने भन्दाखेरि अब हेर्नुहोस्, पहिला म यता एउटा सानो रफ यो साइडमा चाहिँ म रफ गर्नेछु। जस्तै यसमा के छ क्वेसनमा भन्दाखेरि dx by root under 2ax minus x square भन्ने छ, छ कि छैन? छ। यो छ भने अब हामीले यसलाई चाहिँ dx by root under root under लेख्यौँ। अब हामीले माइनस एक्स स्क्वायर, एक्स स्क्वायरलाई अगाडि लिएर प्लस 2ax पछाडि लेख्न मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? मिल्यो। यसलाई चाहिँ कसरी सर्ट तरिकाले लेख्न सकिन्छ? अब यो लामो तरिकाले बुझ्ने भन्दा पनि म उतातिर चाहिँ लम्बा तरिकाले गर्छु, यतातिर चाहिँ सानो, उतातिरको कुरालाई चाहिँ डाइरेक्ट कसरी लेख्न सकिन्छ म यतातिर लेख्छु। जान्ने विद्यार्थीले चाहिँ डाइरेक्ट यसरी गर्न सकिन्छ। जसलाई बुझ्न गाह्रो छ, एकदम एउटा एउटा स्टेप चाहिएको छ, त्यो चाहिँ उताको पनि यसमा एड गर्नुहोला। जस्तै डिएक्स भयो बाई रुट अन्डर के लेख्न मिल्छ, यो भनेको माइनस एक्स स्क्वायर प्लस यो भनेको 2ax भयो, भयो कि भएन? भयो। अब यसलाई equals to dx by root under लेख्यौँ, एक्सलाई चाहिँ कमन ल्याउँदाखेरि एक्स स्क्वायर हुन्छ, यो भनेको माइनस 2ax हुन्छ। यो बुझ्नुभयो कि भएन? यो बुझ्नुभयो कि भएन? यो चाहिँ कसरी भयो भन्दाखेरि यो बुझ्नुभयो कि भएन? अब कसरी, यो भनेको माइनस एक्स स्क्वायर प्लस यो भनेको 2ax छ कि छैन यसमा है, यो भनेको सेकेन्ड स्टेपमा यो छ, यो भनेको यसबाट है, यो यसबाट लिएको छु, यो छ। अब यो भनेको चाहिँ यदि मैले अब एक्सलाई, यो भनेको एक्सलाई पोजिटिभ गर्ने भने एक्सलाई चाहिँ कम एक्स, यसको चाहिँ नेगेटिभ कमन लिए भनेपछि यो भनेको माइनस, यो भनेको माइनस, यो एक्सको अगाडिको जुन यो यसमा एक्सको अगाडि जुन नेगेटिभ छ नि, यो इक्वल्स टु भयो, एक्सको अगाडि जुन नेगेटिभ छ नि यो, यसलाई मैले कमन ल्याउँदाखेरि यो भनेको माइनस एक्सको अगाडिको माइनसलाई अगाडि लिएँ, यो भनेको एक्स स्क्वायर भयो, अनि यो भनेको 2ax भयो। अब यसलाई चाहिँ यदि मैले यो ब्राकेट छ नि, यो ब्राकेटलाई खोल्दाखेरि के हुँदो रहेछ भन्दाखेरि माइनसले यसलाई इन्टु गरिन्छ, यो माइनसले यसलाई मल्टिप्लिकेसन गर्दाखेरि माइनस एक्स स्क्वायर हुन्छ। यसले अब यो ब्राकेट खोल्दाखेरि माइनस माइनस के हुन्छ, माइनस माइनस प्लस हुन्छ, यो भनेको 2ax हुँदो रहेछ। यो र यो उस्ता उस्तै छ कि छैन? यो र त्यो उस्ता उस्तै छ कि छैन? छ। यसलाई के पनि लेख्नु मिल्दो रहेछ, यो पनि लेख्नु मिल्दो रहेछ। त्यो कारणले गर्दा अब यति बुझ्नुभयो भने, अब हेर्नुहोस्, यति बुझियो भने इक्वल्स टु यो भनेको डिएक्सलाई जस्ताको त्यस्तै राख्यौँ बाई माइनस छ यसमा। अब यसलाई चाहिँ हामी कम्प्लिट स्क्वायर रुटको फर्ममा लेखौँ। अब कम्प्लिट स्क्वायर रुट भनेको के हो हेर्नुहोस्, बुझ्नुहुन्छ मजाले। एक्स स्क्वायरको एक्स स्क्वायर लेख्यौँ, माइनस के छ अब यसमा एउटा 2 छ, यो भनेको इन्टु के छ, 2 इन्टु के छ, 2 इन्टु ए छ, 2 इन्टु एक्स छ, 2 इन्टु एक्स इन्टु ए छ। यसमा के छ? 2 इन्टु एक्स इन्टु ए छ। मैले चाहिँ एक्सलाई चाहिँ अगाडि लेखेँ, एलाई चाहिँ पछाडि लेखेँ। केही फरक पर्यो? केही पनि फरक परेन। यो भनेको के हो? एउटै कुरा हो। यति बुझ्नु, यति बुझियो भने, यति बुझ्नुभयो। अब यति बुझ्नुभयो भने यो बुझ्न अब केही पनि गाह्रो छैन, अब मजाले बुझ्नुहुन्छ। अब मैले के गरेँ, एउटा प्लस ए स्क्वायर गरेँ, एउटा माइनस ए स्क्वायर गरेँ। यतिसम्म त क्वेसनमै दिएको छ, यतिसम्म के छ, यतिसम्म त क्वेसनमै दिएको छ। मैले एउटा चाहिँ प्लस ए गरेँ, एउटा चाहिँ माइनस ए गरेँ भने के हुन्छ? यो काटिएर जिरो बन्ने हो। यसमा कुनै डाउट छ? कुनै केही डाउट छ? केही पनि छैन, सजिलो छ, बुझियो। अब यति बुझिसकेपछि dx by root under minus जस्ताको त्यस्तै। अब यो कस्तो फर्ममा भयो भन्दाखेरि हेर्नुहोस् त, यहाँ यति कुरालाई हेर्नुहोस् है, यहाँदेखि लगेर प्लस ए स्क्वायरसम्म मात्रै हेर्नु कस्तो भयो, x square minus two x into a plus a square भन्ने छ। यो के को फर्मुला हो भन्नुहोस् त। यो कुरा जान्नु भएन भने गोली हानिदिन्छु। यस्तो फर्मुला जान्नु भएन भने त अब के भनौँ, अब मलाई भन्नु पनि केही पनि छैन। जस्तै यो भनेको चाहिँ a square plus two ab plus b स्क्वायरको फर्ममा छ कि छैन? यो a square minus two ab plus b स्क्वायरको फर्ममा छ कि छैन? फर्ममा भनेको छु, यो छ कि छैन भनेर भनेको छैन। यसको फर्मुला के रहेछ? ए माइनस बीको होल स्क्वायर हो। ए माइनस बीको होल स्क्वायर हो भने यो र यो एउटा एउटै फर्ममा छ। यसको के रहेछ? यो भनेको एक्स माइनस ए को होल स्क्वायर रहेछ। यो भनेको के रहेछ? एक्स माइनस ए को होल स्क्वायर रहेछ। यति भनेको के रहेछ? यति भनेको यो भनेको एक्स माइनस ए को होल स्क्वायर। अब यो माइनस ए चाहिँ जस्ताको त्यस्तै राख्यौँ। अब यति बुझ्नुभयो, यति बुझ्नुभयो भने अब कुनै पनि गाह्रो छैन। यति बुझियो भने अब बाँकीको स्टेप हामी यो साइडमा गर्नेछौँ। अब यति बुझियो भने अब यसमा के छ बाँकी छ भन्दाखेरि हामीले के निकाल्यौँ त्यो लेखौँ एकचोटि। यसमा यो भनेको dx by root under minus यसमा के छ एक्स माइनस ए को होल स्क्वायर छ माइनस ए स्क्वायर छ। अब यो चाहिँ फर्मुलाको बेसमा गयो कि गएन? X square minus a square. अब यो कस्तो टाइपको फर्मुलामा गयो भन्दाखेरि म एउटा यसमा फर्मुला लेख्छु, त्योसँग चाहिँ रिलेटेड छ कि छैन, त्योसँग चाहिँ कम्पेयर गर्न मिल्छ कि मिल्दैन भन्नु होला है। यसमा डिएक्स बाई डिएक्स लेखेँ, यसमा पनि डिएक्स छ, root under x square minus a square लेखेँ मैले यदि भने यो उस्ता उस्तै छ कि छैन? तर अब हामीलाई प्रब्लम कहाँनिर आयो भन्दाखेरि हेर्नुहोस् त, अब यसको अगाडि त माइनस छ, यो माइनसलाई किन राख्ने, यो माइनसलाई हटाइदिउँ। अब यो भनेको माइनसले ब्राकेट खोल्दाखेरि के हुन्छ? अब यो ब्राकेट खोल्दाखेरि यो भनेको माइनसले यसलाई पनि मल्टिप्लिकेसन हुन्छ, माइनस यो भनेको एक्स स्क्वायर माइनस ए को होल स्क्वायर हुन्छ, माइनस माइनस के हुन्छ? प्लस ए स्क्वायर हुन्छ, माइनस माइनस के हुन्छ? प्लस भयो, माइनसको यसको अगाडि के छ? प्लस छ, गर्दाखेरि माइनस भयो, यति भयो। यति बुझियो भने अब हेर्नुहोस् डिएक्स बाई के को फर्ममा भयो? यो भनेको चाहिँ ए स्क्वायर माइनस यो भनेको एक्स माइनस ए स्क्वायर, ए को होल स्क्वायरको फर्ममा भयो। अब भन्नुहोस् यो चाहिँ फर्मुला केसँग रिलेटेड छ? अब भन्ने हो तपाईँले हेर्नुहोस्, अब म एउटा फर्मुला भन्छु, त्योसँग चाहिँ रिलेटेड छ कि छैन भन्नुहोला। जस्तै हेर्नुहोस् यहाँ एउटा फर्मुला भन्छु म, dx by root under a square minus x स्क्वायरको formula के रहेछ? यसको वान, यसको के रहेछ? यसको लग एक्स प्लस यसमा रुटमा के छ? रुटमा के छ? रुटमा के छ? यसको के हुन्छ? रुटमा के छ? Plus root under a square minus x square हुन्छ। हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? हुन्छ। जसले हुन्छ भन्छ एक झापर खान्छ, जसले हुन्छ भन्छ एक झापर खान्छ। कसरी भयो त्यो formula? Dx by root under a square minus x स्क्वायरको formula त्यो हुन्छ भनेर मैले भनेको थिएँ, मैले के भनेको थिएँ? फर्मुला हेर्नुहोस्, ए स्क्वायर माइनस एक्स स्क्वायरको कुरामा के छ? Sine inverse x by a छ कि छैन? Sine inverse x by a छ। कति सजिलो। यति जानिसकेपछि यो फर्मुला बुझ्नुभयो भने त सकियो। यो सबै फर्मुला बुझ्नुभयो भनेपछि यो दुईटा एक्सर्साइजबाट तपाईँको क्वेसन सेभ भइसक्यो, बच्यो भनेर सोच्नु होला। यसको के रहेछ? Sine inverse x by a plus c हुन्छ भनेर मैले फर्मुला भनेको छु। अब यो फर्मुलासँग यो रिलेटेड छ कि छैन? यहाँ चाहिँ रुट अन्डर है, सरी, यो भनेको रुट अन्डर यहाँ छुटेको रहेछ। अब यो फर्मुलासँग चाहिँ हामीले कम्पेयर गरेर चाहिँ यसलाई गर्न सक्छौँ। अब हेर्ने, अब के गर्न सक्छौँ भन्दाखेरि अब डिएक्सको अब यो फर्मुलासँग के रहेछ यसको साइन इन्भर्स, साइन इन्भर्स जस्ताको त्यस्तै राख्यौँ। एक्स बाई ए छ, एक्सको एक्स भयो। अब ए भनेको के रहेछ, एक्स भनेको के रहेछ, एक्स भनेको एक्स माइनस ए छ। अब ए भनेको के रहेछ, ए भनेको त ए छ यहाँ, ए भनेको चाहिँ ए छ प्लस सी। यो मिल्यो कि मिलेन आन्सर? अब यो तपाईँको चेक गर्ने काम हो। यति भयो, बुझ्नुभयो? सजिलो छ, मैले एकदम बेसिक कन्सेप्टबाट बुझाएको छु। हेर्नु, पहिला फर्स्टमा हामीले के गर्यौँ, यो भनेको चाहिँ फर्मुलासँग चाहिँ मिल्दोजुल्दो छैन कि, त्यो कारणले गर्दाखेरि हामीले के गर्यौँ, यसलाई एउटा कम्प्लिट स्क्वायरको फर्ममा लग्यौँ। कम्प्लिट स्क्वायरको फर्ममा लगिसकेपछि फर्मुलासँग चाहिँ मिल्दोजुल्दो भयो, यो फर्मुलासँग के भयो, फर्मुलासँग मिलिरहेको छ। त्यो कारणले गर्दाखेरि फर्मुलासँग कम्पेयर गऱ्यौँ अनि दिएको भ्यालुलाई राखिदियौँ, सकाइदियौँ। अब चाहिँ हामी थर्ड नम्बर क्वेसन गर्नेछौँ। सेकेन्ड नम्बर पनि सकियो क्वेसन। अब यसमा के छ भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ 2072मा पनि सोधिएको क्वेसन हो। अर्को के रहेछ, 2070मा, 2072मा सोधिएको क्वेसन हो, अरू पनि सोधिएको छ यो क्वेसन। अब यो क्वेसनले के भनेको छ, अब यो मजाले बुझ्न सकिन्छ। यसमा मेन कुरा भनेको के हो भन्दाखेरि beta is greater than alpha भन्ने कुरालाई चाहिँ ध्यान दिएर हेर्नु होला। बिटा माइनस अल्फा भन्ने कुरालाई पछिसम्म चाहिँ याद गरिराख्नु होला, यो क्वेसनमा भनेको छ भनेर थाहा पाइराख्नु होला यो कुरा। अब यो भनेको चाहिँ यसलाई अब हामीले के बनाउनु पर्यो, यो चाहिँ अब कुनै पनि फर्मुलाको फर्ममा छ र यो क्वेसन फर्मुलाको फर्ममा त छैन। अब यसलाई चाहिँ हामीले फर्मुलाको फर्ममा बनाउनु पर्यो। यदि फर्मुलाको फर्ममा बनायो भनेपछि यो कस्तो खालको हुनसक्छ भनेपछि यो रुट अन्डरवाला कि त a square minus x square, कि त x square minus a square, कि त के हुन्छ, कि त x square plus a square, यस्तो फर्ममा आउन सक्छ यो क्वेसन। अब त्यसपछि चाहिँ अब यसमा चाहिँ दिएको कुरा के छ क्वेसनमा, दिएको कुरा चाहिँ एकचोटि फेरि लेखौँ हामी। के छ दिएको कुरा, dx by root under x minus alpha, अर्को के रहेछ एक्स माइनस बिटा भन्ने छ, दुईटा कुरा। यति ध्यान दिनु। अब दिएको कुरा लेख्यौँ, दिएको कुरा लेखिसकेपछि अब यसलाई चाहिँ कहिले पनि यो क्वेसन चाहिँ अब तपाईँले यसले यसलाई मल्टिप्लाई गरेर, यसले यसलाई मल्टिप्लाई गरेर एकअर्कासँग मल्टिप्लिकेसन गरेर त्यो तरिकाले चाहिँ ट्राई नगर्नु होला, एकदम लामो प्रोसेस हुन्छ। म तपाईँहरूलाई एकदम सर्ट प्रोसेस भन्छु, त्यो प्रोसेसले गर्नुहोला। जस्तै यसमा हामीले सल्भ गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले लेट गर्नु पर्यो। यसलाई के लेट गर्नु पर्यो, लेट एक्स माइनस अल्फा छ नि, यो एक्स माइनस अल्फा, एक्स माइनस अल्फालाई हामीले के मान्छौँ, यसलाई वाइ स्क्वायर मान्छौँ, कुनै पनि एउटा मान्छौँ। एक्स मान्न सक्नु, जुनसुकै पनि मान्न सक्नुहुन्छ, मैले चाहिँ यसमा वाइ माने। यति भइसक्यो भनेपछि तपाईँहरूले अब डिफ्रेन्सिएट गर्नु पर्यो यसलाई। यसको डिफ्रेन्सिएट के हुन्छ, यसको डिफ्रेन्सिएट डिएक्स हुन्छ। यो भनेको अल्फाको डिफ्रेन्सिएट के हुन्छ, अल्फालाई इन्टिग्रेसन, अल्फालाई डेरिभेटिभ, अल्फाको डेरिभेटिभ के हुन्छ, जिरो हुन्छ। यो भनेको एउटा कन्स्टेन्ट टर्म हो, त्यो कारणले गर्दाखेरि कुनै पनि यो भनेको भ्यारिएबल हो, यो पनि भ्यारिएबल हो। अब यसमा वाइ स्क्वायरको के रहेछ, वाइ स्क्वायरको टु वाइ डिवाई भन्ने हुन्छ, यस्तो हुँदो रहेछ। एक्स स्क्वायर एक्स डिएक्सको भ्यालु के रहेछ, डिएक्सको भ्यालु हामीले यहाँ पत्ता लगायौँ एउटा। अब यसलाई नै यहाँ तल गरौँ एकचोटि, के रहेछ, एक्स माइनस अल्फा भनेको त वाइ स्क्वायर हो। अब एक्स भनेको के रहेछ त, एक्स भनेको y square minus x square माइनसको उता जाँदाखेरि plus y square plus alpha हुँदो रहेछ। एउटा यो कुरा थाहा पाउनु होला, पछि चाहिँ बिचमा चाहिँ यो कुरा युज हुन्छ, मैले त्यसैले थाहा पाइराख्नु होला भनेको छु। अब यसमा के हुन्छ, वाइ भनेको के रहेछ, वाइ भनेको root under x minus alpha रहेछ। वाइ भनेको के रहेछ, कसरी भयो वाइ, वाइ भनेको root under x minus alpha कसरी भयो, यो भनेको स्क्वायरमा छ, स्क्वायर उतातिर रुट भयो, यसरी यो भनेको स्क्वायर उतातिर जाँदाखेरि के हुन्छ, रुटमा कन्भर्ट हुन्छ। वाइ भनेको एक्स माइनस अल्फा भन्ने भयो। यति यो तिनवटा कुरा याद गर्नु पर्यो। अब यो तिनवटा कुरा चाहिँ हामीले लेट गरेर निकाल्यौँ। अब यसपछि चाहिँ क्वेसनले भनेको कुरालाई चाहिँ अब हामी फलो गरौँ। क्वेसनमा के भनेछ भन्दाखेरि यति निकालिसकेपछि क्वेसन अनुसार अब क्वेसनमा जाउँ। क्वेसनमा के छ भन्दाखेरि क्वेसनमा के छ, डिएक्स छ, तर हामीले डिएक्स भनेको के निकाल्यौँ, डिएक्स भनेको छ टु वाई यो डिवाई हो है, सरी टु वाई डिवाई, 2y dy निकाल्यौँ हामीले। dx भनेको त के रहेछ? dx को ठाउँमा 2y dy भन्ने राख्यौँ, बाई रुट अन्डरमा छ। अब x minus alpha भनेको के रहेछ? X minus alpha, x minus alpha भनेको के रहेछ? y square, y square राख्यौँ। अब x minus बिटालाई x minus बिटा नै रहने हो हामीले एकचोटि। अब यति बुझ्नुभयो होला। यति बुझियो भने अब हेर्नुहोस्, अब 2 भनेको के रहेछ? 2 भनेको एउटा कन्स्टेन्ट टर्म हो। कन्स्टेन्ट टर्म यो भनेको चाहिँ इन्टिग्रेसनभन्दा बाहिर आउँछ, कन्स्टेन्ट टर्म इन्टिग्रेसनभन्दा बाहिर आउँछ। बच्यो के? बच्यो y बच्यो एउटा, अर्को के बच्यो? dy by यो भनेको रुट अन्डरमा के छ? y square छ। अब स्क्वायर भनेको रुटभन्दा बाहिर आउँदाखेरि के हुन्छ? यो भनेको y मात्रै हुन्छ, बचेको के छ? x minus बिटा बचेको छ। यति बुझ्नुभयो होला। यति बुझियो भने अब के छ? टूलाई हामीले जस्ताको त्यस्तै लेख्यौँ। y y काटियो कि काटिएन? y y त कटियो, y y कट्यो, बच्यो के? बच्यो dy बच्यो, अरू के बच्यो? By root under x minus beta भन्ने बच्यो। यति बच्यो। अब यति भइसकेपछि यहाँ क्वेसनमा के छ? क्वेसनमा हामीले अब यसमा पनि y को कुरा गरेका छौँ। अब y को कुरा, dy को कुरा गर्ने बित्तिकै अब यसमा x राखेर काम छ, x लाई पनि हटाइदिउँ। अब x को ठाउँमा के राखौँ? x लाई पनि अब y नै राख्ने ट्राई गरौँ। x भनेको के रहेछ? x भनेको यो भनेको y square plus alpha रहेछ। Y square plus alpha equals to 2 dy को dy नै राख्यौँ। dy को फर्ममा छ भने सबैलाई y के फर्ममा बनाऊ। x भनेको के रहेछ? x भनेको y square plus alpha भन्ने छ। अब अर्को के बच्यो? माइनस बिटालाई जस्ताको त्यस्तै लेख्यौँ। यति बुझियो भने अब हेरौँ, अब 2 भनेको जस्ताको त्यस्तै लेख्यौँ हामीले। अब के बचेको छ यसमा? dy भन्ने छ, dy लाई जस्ताको त्यस्तै लेख्यौँ। अब अरू के छ भन्दाखेरि y स्क्वायरको फर्ममा छ, रुटमा छ, यो भनेको y square भन्ने भयो। अब मैले एउटा मेन कुरा याद गर्नु होला है, क्वेसनमा के भनेको छ भनेर मैले भनेको थिएँ। त्यसमा के भनेको थिएँ? बिटा चाहिँ अल्फाभन्दा ठुलो छ। के छ? बिटा अल्फाभन्दा ठुलो छ भने अब बिटा अल्फाभन्दा ठुलो छ, त्यही पनि के छ? अल्फाले बिटालाई माइनस गरिदिरहेको छ, ठुलोलाई। ठुलो चाहिँ बिटा हो तर अल्फाले माइनस गरिदिरहेको छ। अब यसलाई बिटालाई रिस उठ्छ, होइन म त अल्फा तभन्दा ठुलो हो भनेर बिटा चाहिँ अगाडि रिसिँदै अगाडि आउँछ, अल्फा चाहिँ सानो हो, त्यो कारणले गर्दाखेरि बिटाभन्दा पछाडि हुन्छ। अब यति बुझ्नुभयो भने अब के छ? टूलाई जस्ताको त्यस्तै लेख्यौँ, बच्यो के? डिवाईलाई जस्ताको त्यस्तै लेख्यौँ। अब रुट अन्डरको रुट अन्डर नै भयो, वाई स्क्वायरको वाई स्क्वायर नै भयो। अब हामीले नेगेटिभ नेगेटिभलाई कमन, नेगेटिभ साइनलाई चाहिँ कमन लग्यौँ, बच्यो के? बिटाले चाहिँ अल्फालाई माइनस गरिदियो, ठुलोले सानोलाई माइनस गर्ने हो, त्यो कारणले गर्दाखेरि अब यो आफ्नो फर्ममा आयो। के आयो? ठुलो भनेको चाहिँ बिटा भनेको चाहिँ ग्रेटर देन अल्फा भनेको थिएँ। अघि नै के गरेको थियो? अल्फाले बिटालाई माइनस गरेको थियो। अब यहाँ के भयो? बिटाले अल्फालाई माइनस गर्यो, अब यो आफ्नो फर्ममा आयो। यति बुझियो भने अब योभन्दा अगाडि गरेको कुनै पनि फर्मुलासँग यो क्वेसन रिलेटेड छ कि भयो कि भएन भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ हामीले कस्तो खालको फर्मुला गरेका थियौँ भन्दाखेरि dy कस्तो खालको फर्मुला गरेका थियौँ? Dx by root under x square minus a square भनेर यस्तो टाइपको फर्मुलासँग रिलेटेड त छ, यो रिलेटेड छ, तर यसमा चाहिँ स्क्वायरमा छ, यसमा चाहिँ स्क्वायरमा छैन। छैन भने किन? अब छैन भने त यसलाई अब हामी स्क्वायर बनाइदिउँ। स्क्वायर कसरी बनाउने दाइ? स्क्वायर बनाउने, स्क्वायर त हामी बनाइदिइहाल्छौँ नि। डिवाईको डिवाई नै लेख्यौँ, रुट अन्डर वाई स्क्वायरको वाई स्क्वायर नै लेख्यौँ। अब यसलाई चाहिँ रुट अन्डर बनाउन केही गाह्रो छ? रुट स्क्वायरमा बनाउन केही गाह्रो छ? स्क्वायरमा बनाउन केही गाह्रो छ? स्क्वायरमा बनाइदियो त। अब स्क्वायरले काट्दाखेरि आफ्नो फर्ममा आउँछ कि आउँदैन? आउँछ। स्क्वायर बनाउन कति सजिलो। अब यसको फर्मुला के रहेछ? यता साइडमा चाहिँ हामी फर्मुला लेखौँ, यता साइडमा हामी फर्मुला लेखौँ। यसको फर्मुला के रहेछ? यसको फर्मुला dy, यसको डी, यसको फर्मुला के रहेछ? लग एक्स प्लस यसमा के छ, जे छ त्यसलाई चाहिँ एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा लेख्ने प्लस सी। यो भनेको के रहेछ? यो भनेको फर्मुला हो, यो भनेको फर्मुला हो। अब यो फर्मुलासँग कम्पेयर गरेर बाँकीको आन्सर हामी निकाल्छौँ। यो फर्मुलासँग कम्पेयर गर्ने, अब यो माथिको फर्मुलासँग हामी कम्पेयर गर्छौँ।
के गर्छौँ हामीले भन्दाखेरि टूलाई जस्ताको त्यस्तै लेखौँ। फर्मुलासँग कम्पेयर गर्दाखेरि के हुन्छ? लगको लग लेख्यौँ, लगको त कुनै पनि छैन कुरा। अब के छ? एक्सको कुरा गरेको छ, यसमा एक्स भएर पो हामीले यसमा एक्स लेख्यौँ। अब यसमा त वाइ छ, एक्सै छैन भने कसरी एक्स लेख्ने? यसमा चाहिँ वाइसँग, अब एक्ससँग चाहिँ वाइलाई रिलेट गर्ने, यसमा वाइ लेख्यौँ। अब के बच्यो? प्लसको प्लस लेख्यौँ, प्लसको प्लस लेख्यौँ, प्लसको प्लस लेख्यौँ। अब के छ? रुट अन्डर छ, रुट अन्डरको रुट अन्डर राख्यौँ। रुट अन्डरमा के छ? यसमा जे छ त्यो त्यहीमै राखिदिउँ। अब यसमा पनि के छ? जे छ त्यसलाई राखिदिन्छौँ। Y square minus root under beta minus अल्फाको whole square नै राखिदिउँ। के छ त्यसपछि? प्लस सी छ, अरू केही छ? केही पनि छैन। अब यति छ भने अब यसलाई चाहिँ अब हामीले आफ्नो फर्ममा लेखिदिउँ, सकियो कुरा। अनि यति हो आन्सर। अब वाइको भ्यालु के रहेछ? वाइको भ्यालु राखिदिउँ। अनि त्यसपछि यसको के रहेछ? यसको काम सकियो, आन्सर आयो। टूको टू राख्यौँ, लगको लग राख्यौँ। वाइ भनेको के रहेछ? वाइ भनेको के रहेछ? एकचोटि हेरौँ, एकचोटि हेर। वाइ भनेको के रहेछ? X minus alpha. Y भनेको के रहेछ? वाइ भनेको एक्स माइनस अल्फा। वाइ भनेको यहाँ लेखिराखौँ, वाइ भनेको के रहेछ? एक्स माइनस अल्फा रहेछ। वाइ भनेको root under x minus alpha. अनि अरू हामीलाई के चाहिन्छ? अरू हामीलाई वाइ स्क्वायर भनेको के रहेछ? अब वाइ स्क्वायर भनेको त के रहेछ? एक्स माइनस अल्फा रहेछ वाइ स्क्वायर भनेको। अनि अरू हामीलाई के चाहिन्छ? अरू हामीलाई के चाहिन्छ भन्दाखेरि अरू हामीलाई केही पनि चाहिँदैन, अरू हामीलाई केही पनि चाहिँदैन। अब वाइ भनेको के रहेछ? वाइ भनेको या रुट अन्डर, वाइ भनेको root under x minus alpha लेख्यौँ। अब वाइ स्क्वायर भन्ने बित्तिकै वाइ स्क्वायर भनेको के रहेछ? वाइ स्क्वायर भनेको के रहेछ? वाइ स्क्वायर भनेको एक्स माइनस अल्फा रहेछ। अब यसले यो स्क्वायरले काट्दाखेरि यो आफ्नै फर्ममा आउँछ। के फर्ममा आउँछ? माइनस, यो भनेको बिटा माइनस अल्फा आफ्नै फर्ममा आयो, प्लस सी हामीले जस्ताको त्यस्तै लेख्यौँ, सकियो। अब यति बुझियो भने यो भनेको हाम्रो लास्ट स्टेप हो, सकियो। अनि plus root under x minus alpha लेख्यौँ, प्लस अब यसमा के हुँदो रहेछ? यो भनेको एक्स माइनस अल्फा जस्ताको त्यस्तै लेख्यौँ, एक्स माइनस अल्फा लेख्यौँ, एक्स माइनस अल्फा लेख्यौँ। एक्सले अब यो ब्राकेट खोलिँदा के हुन्छ? माइनस बिटा हुन्छ, माइनस माइनस के हुन्छ? प्लस अल्फा हुन्छ, प्लस अल्फा हुन्छ, प्लस सी लेख्यौँ। अब यति भइसकेपछि के रहेछ? टु लग लेख्यौँ, प्लस रुट अन्डर के रहेछ? X minus alpha, x minus alpha लेख्यौँ, प्लस अब यो अल्फा अल्फा काटियो कि काटिएन? प्लस माइनस के भयो? काटियो। बच्यो कि root under x minus beta भन्ने बच्यो। अनि के बच्यो लास्टमा? प्लस सी भन्ने बच्यो। हाम्रो आन्सर यति नै हो। सबैले बुझ्नुभयो होला। एकचोटि म माथिबाट सर भनिदिन्छु, सबैले बुझ्नु होला। अब स्टेप मात्रै लामो हो, यो मैले एकदम बेसिक तरिकाले पढाएको छु, त्यही भएर स्टेप धेरै लामो भएको, नत्र तपाईँहरूले काट्न सक्नुहुन्छ भने डाइरेक्ट लेख्न सक्नुहुन्छ भने डाइरेक्ट तरिकाले लेख्नु होला। जस्तै अब यसमा क्वेसन दिएको कुरालाई हामीले पहिला के दिएको छ त्यो लेख्यौँ, यहाँसम्म बुझ्नुभयो। त्यसपछि के मान्यौँ भन्दाखेरि हामीले यो एक्स माइनस अल्फा छ नि, यदि हामीले अब यसलाई एकअर्कासँग मल्टिप्लिकेसन गरेर गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ धेरै लामो प्रोसेस हुन्छ कि तपाईँहरूले इक्जाममा गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्यौँ? यसलाई लेट मानेर गऱ्यौँ। यसलाई हामीले लेट मान्यौँ। अब लेट के मान्यौँ भन्दाखेरि लेट यो एक्स माइनस अल्फा छ नि जुन, एक्स माइनस अल्फालाई हामीले x minus alpha equals to y square भनेर मान्यौँ, यति मान्नुभयो। अब हामीले एकअर्कासँग डिफ्रेन्सिएट गर्दाखेरि यिनीहरू चाहिँ पत्ता लगाएको भ्यालु हो डिफ्रेन्सिएट गर्दाखेरि। अब यहाँ एक्स भनेको के रहेछ? डिएक्स भनेको के रहेछ? डिएक्स भनेको हामीले के पत्ता लगायौँ? डिएक्स भनेको टु वाई डिएक्स भन्ने यहाँ लेख्यौँ। अब त्यसपछि एकअर्कासँग काटिँदै जे जे काटिन्छ त्यो कुरालाई काटिँदै लेख्यौँ। अब त्यसपछि चाहिँ के आउँछ भन्दाखेरि यहाँनिर एउटा मेन कुरा भनेको यहाँनिर आउँछ, के आउँछ यसमा? अल्फा माइनस बिटा आउँछ। तर हामीले के भनेछौँ भन्दाखेरि चाहिँ अल्फा चाहिँ अल्फाभन्दा ठुलो ग्रेटर हो भनेर हामीले क्वेसन अनुसारले भनेको छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई एकअर्कासँग मिलाउनुपर्छ। मिलाउनको लागि बिटा माइनस अल्फा बनायौँ, साइन कमन आएर यहाँ नेगेटिभ भयो, साइन कमन आएर यहाँ नेगेटिभ हो। यहाँसम्म बुझ्नुभयो होला। यहाँसम्म बुझ्नुभयो भनेपछि अब हामीले फर्मुलासँग रिलेट गर्नको लागि चाहिँ यसलाई फर्मुला जस्तो बनायौँ। यो भनेको छ एक्स स्क्वायर, वाइ स्क्वायर भनेको एक्स स्क्वायर भएको, ए स्क्वायर भनेको के रहेछ? बिटा माइनस अल्फाको रुटको रुट, बिटा माइनस अल्फाको स्क्वायरको रुट गरायौँ। त्यसपछि हामीले अब यो फर्मुलासँग कम्पेयर गऱ्यौँ। यसलाई कम्पेयर गर्दाखेरि अब कम्पेयर गऱ्यौँ, कम्पेयर गरिसकेपछि वाइको भ्यालु के रहेछ? वाइको भ्यालु चाहिँ यसमा राख्यौँ root under x minus alpha, y स्क्वायरको x minus alpha राख्यौँ, एकअर्कासँग गर्दाखेरि लास्टमा हाम्रो आन्सर आयो 2 लग, यो हाम्रो आन्सर आयो। यति नै हो। अब नेक्स्ट क्वेसनमा चाहिँ अब अरू क्वेसन ल्याउने छु म। आजलाई यति नै, हस्त, धन्यवाद।